यो सुना यो मातेर हिँडेको, मातेर हिँडेको, मातेर।
दलेले।
हामीलाई नि रोयो सबैजना।
कति रुन्छ नि हामी हिँडेको मातेर, यो मातेर हिँडेको क्या यो।
मातेर हिँड्यो।
नराम्रो लागिरहेछ हामीलाई पनि। आफ्नो गाउँको भाइ बहिनी दिदीभाइ त्यसरी हराउँदा हामीलाई नराम्रो, आफ्नै माइती गाउँको हो पनि।
हो त नि, आफ्नै हो, आफ्नै गाउँको हो होइन, मातेर हिँडेको क्या यो।
हिँड्यो। दलबहादुरले मेरो श्रीमतीले 4 वर्षको छोरा पनि लगो बिरु सर, 1 लाख रुपियाँभन्दा धेरै पैसा लगेर गएछ,
1,10,000 लगेर नानी।
1,10,000 सोनाले लगो भन्दैछ।
हजुर
सोनाले हेरिरहेछ आमा, के भन्ने सोनालाई भनिदिनु त,
हजुर, खै त अनि अब के भन्नु मैले,
के भन्ने सोनालाई अन्तिममा?
अब के भन्नु मैले?
के छ सोना कस्तो थियो, कसरी?
के तपाईँले केही भन्नु छ कि एक दुई शब्द उसको लागि केही सुझाव जान्छ कि?
के? सोनालाई के सुखमा राखेको थियो कि दुःखमा राखेको थियो दलेले?
यो सुना यो मातेर हिँडेको, मातेर हिँडेको, मातेर यो मातेर हिँडेको क्या यो, मातेर हिँडेको क्या यो।
मातेर हिँड्यो। भनेपछि दलबहादुरले श्रीमान
दलबहादुरले धेरै सुखमा राखेको क्या त्यसलाई।
भनेपछि खेताला पात पनि पठाउँथ्यो दलेले आमा? पठाउँदैन थियो होला।
अब के को पठाउँछ नि, राम राम ए बन्दा।
अनि पैसा कमाएर खाऊ भन्थ्यो,
1,10,000। हो, म त भएकै कुरो गर्छु यहाँ होइन, म अगाडि बोल्छु क्या।
पैसा कमाएर खानु पर्थ्यो पर्दैन थियो?
यो सुना यो काम छैन, यो सुना मातेर हिँडेको क्या, मातेर। दलबहादुरले धेरै पोसायो अनि हिँडेको के हिँडेको।
पैसा पनि लग्यो अरे आमा सोनाले? कति लग्यो?
1,10,000 लग्यो अरे, अरे लगेरै भन्थ्यो।
छोरा पनि लग्यो अरे काखको? छोरा कति वर्षको लग्यो छोरा चाहिँ?
छोरी त यहीँ छ घरमै, म त भएकै कुरो गर्छु के।
होइन छोरा, छोरा कति वर्षको थियो?
दुई वर्ष कि कति हो
4 वर्ष। छोरा पनि लग्यो आमा?
लग्यो त अनि।
अनि दलेले यहाँ घरमा राख्दाखेरि, दलबहादुरले राख्दाखेरि खेताला पात जा पैसा कमाएर ले अनि मात्रै त घरमा बस भनेर भन्थ्यो कि खेताला पात पठाउँदैन थियो काम गर्नु?
के जान्थ्यो के अरे, ऊ बाख्रा दुई चारवटा थियो, दुई चारवटा बाख्रा थियो, ऊ बाख्रा पनि नहेर्ने, केही नगरे काम।
अनि सुखले बसेको?
दलेले त ऊ दलेको दलेकै अब ऊ भित्र छ होइन, म भएकै कुरो गर्छु होइन हो है। ऊ यहाँ ऊ छोरी यहाँ छ।
दर्शकबिन हामीसँगै रहनुहोला। स्थानीय भाइ पनि हुनुहुन्छ यहाँ मसँग, अघि बिहानैदेखि आउनुभएको छ। मिजर भाइ आरामै हुनुहुन्छ?
हजुर, आरामै।
सोनाको घरमा आएछौँ, दलबहादुरको घरमा आएछौँ।
हजुर।
दलबहादुर बलामपकी मगरले श्रीमतीलाई त सुखमा राखेर छ।
हजुर, सुखमा।
सुखमा राख्दा राख्दा पनि किन सोनाले घर छोड्यो यसरी 4 वर्षको छोरा लगेर?
त्यो चाहिँ अब थाहा भएन होइन। राम्रो चाहिँ राम्रै गरे हो, गाउँले पनि राम्रै गरे हो, तर किन घर कसरी छोडेर गयो त्यो चाहिँ थाहा भएन होइन।
गाउँलेहरूले के के बुझ्नुहुन्छ अनुमान गर्दाखेरि?
तर गर्नु चाहिँ दलबहादुरले राम्रै गरे हो, धेरै राम्रो गर्यो, सुखमै राख्नु भएको।
धेरै राम्रो, सुखमै राख्नुभएको। सुखमा राख्दा राख्दा पनि सुखमा मातिएर श्रीमतीले घर छोडेर गयो।
हजुर।
ल thank you है, मैले यति नै तपाईँको कुरा लिएँ, thank you. तपाईँ त रुनुभयो नि, सुनाउनु न।
अब दुःख लाग्छ हैन, अब यसरी छोडे जाँदा नानी छ, सानो नानी छ, अब एउटा नानी लिएर गएको छ, ठुलो चाहिँ छोरी मसँग छ, म उसको काकी हो।
धेरै गाह्रो हुन्छ होला है छोरी अथवा छोराछोरी भएको मान्छेले छोडेर जाँदाखेरि है। सोनाले छोडेर गयो, घर छोडेर गयो, श्रीमानलाई छोड्यो, श्रीमानलाई मात्र होइन छोरीलाई छोड्यो, यो घर उजाड बनाएर गयो। धेरै दुःख लाग्छ होला यो कुरा सम्झिँदा।
दुःख लाग्छ। अब नानीहरू अब लाउने खाने बेलामा अब आमा हिँडेपछि छोराछोरीको के होला, त्यही अब हामीलाई पिर हुन्छ हैन। अब सबैकै एउटै त हो, बाबाआमा भएको र नभएको धेरै अन्तर हुन्छ। अब बाबा पछिको बाबा नभए पनि आमाले यसो सहारा दिएर बस्नुपर्ने छोराछोरीलाई। अब छोराछोरी नै छोडेर हिँडेपछि अब उसलाई त कसले राम्रो भन्छ र? अब गाउँ समाज छरछिमेक कसैले पनि राम्रो भन्दैन।
छोरीले त रुँदै भन्दैछिन्, आमा तपाईँ नआए भाइ पठाइदिनु भनेर रुँदै भन्छन् छोरी। कस्तो पिर हुन्छ है मनमा।
हजुर, अब ऊ जहाँ गए पनि अब नानी सानो छ, नानीलाई पठाइदिए पनि हुन्छ। अब ऊ कन्ट्याक्ट बिन भए पनि, अब अस्ति त कन्ट्याक्टमा आएको थियो मेसेन्जरमा मेरोमा ब्लक खोलाएर। अब ब्लक खोलाएर आउँदाखेरि म इन्डिया पुगेको भनेर म्यासेज आएको थियो। अब इन्डिया पुगेको भने अनि के भएर गयो भनेर सोधेँ मैले कि अब त्यो फेसबुकमा त्यस्तो फोटोहरू देखेर गएको हो कि मसँग हिँड, म नभए फोटो हालिदिन्छु भनेर हालिदिएको हो कि भन्दा सोद्धाखेरि होइन, हाम्रो मन्जुरीले नै गएको भने उसले। त्यहाँदेखि अहिलेसम्म कन्ट्याक्ट पनि छैन, फोन पनि गर्दैन, फोन पनि उठाउँदैन।
केटा चाहिँ कहाँको रहेछ केही बुझ्नुभयो तपाईँहरूले?
खासै अब राम्रोसँग त बुझेको छैन। कोहीले भन्छ अब चुलाचुली, कोहीले भन्छ यता इरौटार, कोहीले भन्छ अब कता कताको भन्छ, तर टुङ्गो लागेको छैन कहाँको थाहा छैन।
केटा कहाँको हो भनेर।
दर्शकवृन्द, हामीसँगै रहनुहोला। म अझै थप यहाँ आउनुभएका दिदीबहिनीहरूसँग पनि म कुराकानी गर्न चाहन्छु। पालै पालो मैले तपाईँहरूलाई यता ल्याएँ ल। आउनु न है, आउनु। नानी बस न, यहीँ बस, आउनु, अगाडि नै आउनु, यहीँ आउनु। दिदी पनि आउनु न, छोरी आउनु। शुभ नाम तपाईँको?
मेरो पूजा मगर।
आज सोनाको, दलबहादुर दाईको छोरी आमा सम्झेर धेरै रुनुभयो है। को पर्नुहुन्छ तपाईँ?
म चाहिँ उहाँको जेठाजुको छोरी।
ए।
छोरीसम्म नै भनौँ न।
ए, त्यहाँदेखि यसरी छोडेर जानुभयो होइन, छोरीलाई पनि छोडेर जानुभयो, यो घर उजाड बनाएर जानुभयो सोनाले। धेरै दुःख छ यहाँनिर।
दुःख छ। अब राम्रो हुँदै हुँदै पनि अब माथि माथिल्लो गोदक जान्छु भनेर हिँड्नुभएको अरे। अनि 3 गते हिँड्नुभएको, 3 गते हिँड्दा पनि अब 3, 4, 5, 6 गते नै बित्यो नि त। बित्दा पनि नआएपछि अब सबैले कता गयो, के कस्तो भन्ने त उयो नै हुन्छ होइन, खोजी नै हुन्छ। अनि माइतपट्टिबाट, माइतपट्टि भन्दा पनि आएको छैन। अब यता आफन्त सबैतिर कन्ट्याक्ट गर्दा पनि आएको छैन भनेपछि अब बहिनी उही यशोदा म भएकोमा रुँदै आएको थियो।
ए, के भन्नुभएको थियो यशोदाले?
मेरो मम्मी आउनु भएन दिदी, फोन गरिदिनु न भन्दै आएको थियो म भएकोमा। अनि आएको थियो, आएपछि दिदीले अगाडि नै मेसेन्जरहरू ब्लक गर्नुभएको रहेछ। मलाई थाहा भएन, मलाई थाहा भएन कहाँ गएको के खोजी भएपछि मात्रै थाहा भयो। अनि मैले पनि अगाडि अब कहाँ जानुभएको छ के भनेर कन्ट्याक्टमा थिइनँ म पनि। अनि खोलेर हेर्दाखेरि उसले, बहिनीले मेसेन्जर फोन गरिदिन दिदी, आउनु भएको छैन, मेरोबाट उठाउनु भएन, तपाईँकोबाट उठाउनुहुन्छ कि भनेर गर्दाखेरि अगाडि नै मेसेन्जर ब्लक गर्नुभएको रहेछ। अनि बहिनी यस्तो यस्तो भएको छ भने बाबालाई गरिदिन दिदी भन्यो उसले। अनि उसलाई चाहिँ अब पीडा, आमा कहाँ गएको छ, के गएको छ भनेर अब कस थाहा नभएपछि उसले अब भन्नु आएको रहेछ दिदी जस्तो सम्झेर। अब अनि भन्नु आउँदाखेरि बाबासँग पनि कन्ट्याक्ट भएन त्यो दिन, अङ्कल ड्युटी गइसक्नु भएको रहेछ। अनि त्यसो भन्दा भन्दै आनाकानी आनाकानी भएपछि कन्ट्याक्ट नभएपछि के अरे फोन गर्नुभएको थियो अरे कान्छी काकीलाई। म हिँडिसकेको, अब के भन्दै गर्नुभयो त्यो उहाँहरूकै बिच अब कुराकानी भयो होला। अनि त्यसपछि केही थाहा छैन।
त्यहाँदेखि यशोदालाई मैले अलिकति अगाडि ल्याएँ। नानी आऊ त। मामुले फोन नउठाएपछि दिदीकोमा जानुभयो?
गएको थिएँ।
के भन्नुभयो दिदीलाई तपाईँले त्यहाँ गएर?
दिदी, मम्मीलाई फोन गरिदिनु न भन्दै।
त्यहाँदेखि फोनै लागेन?
फोन।
ल, मैले उहाँ दिदीलाई पनि यता ल्याएँ, बोलाएँ। यता आउनु, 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 सबै आउनु, बाँकी बोल्न बाँकी आउनु त। ल, thank you, बोल्नुहुने। दिदी आउनु यता। यशोदा यता आऊ। दिदी नमस्ते।
नमस्ते।
शुभ नाम?
शुभ नाम कुमारी राणा मगर।
अलिकति दिदीलाई, कुमारी दिदीलाई अगाडि नै ल्याएँ। आज सोनाले परिवारलाई छोडेर जानुभयो, छोरीलाई छोडेर जानुभयो, यो घर उजाड बनाएर जानुभयो। श्रीमान दलबहादुर यति बेला दुबईको तातो ग्यास प्लान्टमा काम गरिराख्नु भएको छ। उहाँको जिन्दगी खुकुरीको धारमा छ। यसरी छोडेर जानुभयो, गाउँलेहरू त धेरै चिन्तामा हुनुहुन्छ, परिवार चिन्तामा छ, धेरै सुखमा राख्नु भएको छ, किन छोडे जस्तो लाग्छ यहाँलाई?
यो अब दुःख चाहिँ थिएन उसलाई, जसरी पनि होइन, उसले केही काम गरेर आफूले कमाएर जीविका गर्नुपर्ने थिएन। अब सबै उसलाई सुख थियो। अब म चाहिँ लाग्छ के भन्नु, उसलाई त्यसरी दुःख गर्नुपर्ने थिएन, अब उसको खुसीले हिँड्यो।
दुःख पाउनु हिँड्यो।
हजुर।
होइन त?
हजुर।
यहीँ बसेको भए सुखमै रहन्थ्यो जिन्दगी, होइन?
हुन्थ्यो।
अब दोस्रो चाहिँ श्रीमानसँग गयो भने त धेरै दुःख पाउनुहुन्छ उहाँले।
हो नि।
होइन?
हो, हजुर।
ल, thank you दिदी। मैले अलिकति दिदीलाई यता ल्याएँ, अगाडि नै ल्याएँ। नमस्ते।
हजुर।
शुभ नाम?
मेरो सुनिता मगर।
सुनिता दिदी, अलिकति अगाडि आउँ, म अलि अग्लो, तपाईँ बचाउनु बनाऊ। अरूलाई, अरू नबोल्नेहरू आउनु त, यता आउनु त, सबैको लान्छु। कान्छी बुहारी ल्याउनु त यता, सबैलाई ल्याउनु, सबैलाई। अलिकति सुनिता दिदी अलिकति अगाडि। दर्शकवृन्द, हामीसँग रहनुहोला। आज सोनाको छोरी यशोदा घरमा रुँदै बसेकी छिन् भने उहाँको श्रीमान दुबईमा रुँदै बसिरहेका छन्। आज हामी दलबहादुर बलाम्बकी मगरको यो घरमा छौँ, गोदकमा छौँ हामी यति बेला, इलाम नगरपालिका वडा नम्बर 10 मा छौँ र सुनिता दिदी पनि आउनुभएको छ। सुनिता दिदी, धेरै सुखमा राखेको रहेछ दलबहादुरले श्रीमतीलाई, होइन? यसरी सुखमा राख्दा राख्दा पनि मातिएर हिँडेका हुन् भनेर चाहिँ धेरै गाउँलेहरूले भनिराख्नु भएको छ, होइन?
हजुर।
सोना, तपाईँले के के जान्नुहुन्छ, सोनालाई कतिको सुख सवालमा राखेका थिए दलबहादुर दाइले?
हामीले हेर्दा त ठिकै थियो। अब ऊ पनि बाहिर दुःख गर्न गएको थियो। अब उसको बच्चा बच्ची हेरेर बस्नु भनेर सुखमै देख्थ्यौँ। अब ऊ मातिएर हो कि के भएर हो, अब हिँड्यो।
घर छोडेर हिँड्यो।
घर छोडेर हिँड्यो, कहाँ गयो के गयो, हामी त भर्खर अलिक टाढै छ नि त हाम्रो घर, त्यति डिटेल थाहा भएन।
ए, गाउँलेहरूले पहिला पहिला बुझ्दा चाहिँ सोना कस्तो थियो, कस्तो खालको मान्छे थियो?
ठिकै थियो, इमान्दारी नै थियो। नानीहरू अब ठुलो नानी पढाउँदै थियो, सानो नानी काखमा थियो, अनि यताउता छरछिमेकीसँग हिँडडुल गर्ने बोल्ने गर्थ्यो। अब 5-6 महिना चाहिँ भएको थियो हामीसँग भेट नभएको, कहाँ गयो के गर्थ्यो केही पनि थाहा छैन।
ए, केही थाहा भएन है। ल thank you है दिदीलाई। मैले अलिकति अगाडि ल्याएँ।
ल म एकछिन बस्छु ल सुनासँग।
ल यता आउनु। ल केही बोल्ने आमा? ल केही छ?
सुन ओइ,
सुन्दैछ, भन्नु।
अनि के अरे तिमी मातेर हिँड्ने कि के भएर हिँड्ने?
बोलाउनु त सोनालाई के भन्नु अन्तिममा?
मातेर हिँडेको तिमी?
काछिनमुखी नै हो अनि माया।
ल thank you आमा, यति। अब बाँकी दिदीहरू आउनुहोस्, आउनुहोस् त, आउनु त, तपाईँ आउनु, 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 अलिकति अगाडि, अलिकति, अलि आउनु, आउनु, सबै आउनु, सबै आउनु ल, सबै आउनु।
कल्पना बोलाएको उसको देउरानीलाई।
दर्शकबिन हामी सँगै रहनु होला। सोनासँग यहाँ गाउँले पनि रिसाउनु भएको छ नि, आफ्नो आफन्त पनि रिसाउनु भएको छ भने छोरीको आँखाभरि आँसु रहेको छ। र दिदी आउनुभएको छ। दिदी सुनाम?
मेरो शुभ नाम रबिना बोलम्बाकी मगर हो।
रबिना दिदी, सोनाले घर छोडेर गइन्, 4 वर्षको छोरा काखमै लगेर गयो, धन सम्पत्ति पनि 1,10,000 भन्दा धेरै नै लग्यो भन्ने खालको श्रीमानले हामीलाई भन्नुभएको छ होइन, तपाईँहरूले पनि बुझ्नु भएको छ।
पनि अब पठाइरहेको थियो पैसा होइन, भाइले पनि मैले पैसा पठाइरहेको छु उसलाई, खर्च वर्ष फाल्टै, ऋण तिर्नु फाल्टै पठाइरहेको छु भाउजू। अब एउटा नानी लिएर हिँडेछन्, एउटा त्यहाँ छ, तपाईँले नि हेरविचार गरिदिनु, तर किन हिँड्यो कसो हिँड्यो अब थाहा भएन मलाई, तपाईँहरूलाई थाहा होला भन्दाखेरि अब हिँडिरहन्थ्यो आइरहन्थ्यो, अब 2-3 दिनमा आउँथ्यो जान्थ्यो होइन। अनि र पनि अब माघ 3 गतेको दिन चाहिँ शनिबारको दिन हिँडेपछि नआएपछि 3-4 दिन भएपछि चाहिँ अनि खोजी भयो, लु कहाँ गयो कसो भयो, एउटा नानी लिएर हिँडेको, एउटा नानी यहाँ छ, बा मऱ्यो बा के भयो, लु खोजी गरौँ भनेर सबै गाउँलेहरू भएर खोजी गऱ्यौँ। अनि उहाँबाट भाइले पनि भन्नुभयो लु यसरी यसरी छैन घरमा, खोजिदिनु, पुलिस रिपोर्ट गरिदिनु, अनि त्यो मिडिया लाउनु, कता कता म बरु खर्च पेल्छु, मेरो पनि खर्च गएर सबै लिएर हिँडिरहेछ उसले, खोज्नुपर्छ भनेर उहाँले भाइले देउर हो नि त मेरो, अनि गरिदिनु भाउजू सबैजना मिलेर।
ल्याइदियो
अब मैले मेरो छुट्टी पनि पाएन, थप गरेर बसेको छु म, र पनि अब यसो तपाईँहरू हुनुहुन्छ तपाईँहरूले गरिदिनु होला भनेर उहाँ भाइले चाहिँ फोन गरिरहनुहुन्थ्यो। अनि भोलि आउनुहुन्छ उहाँ सर, उहाँ गइदिनु तपाईँहरू पनि, अब देखे जाने जति तपाईँहरूले पनि बोलिदिनु होला भनिदिनु होला, यसरी यसरी खर्च लिएर हिँडेको छ यसो यसो भनेर उहाँले फोन गरिरहनुहुन्छ।
ए
अनि र पनि अब नानी बिचरा अब रुन्छन् काकी बढी भन्नुहुन्छ ऊ नानीहरूसँग, मेरो मम्मीलाई खोजिदिनु सोधिदिनु भन्छ, फोन कन्ट्याक्ट हुँदैन, कन्ट्याक्ट नभए चाहिँ कता खोज्नु होइन, भेटिँदैन भेटिएन। र पनि अब सर आउनुभयो, अब खोजिदिनु होला, खोज्नुपर्छ अब सबैजना मिलेर होइन, लागि गरेर। उसको अब नानी छ बिचरा,
साँच्चै कता पो छ अरे हौ त्यो छैन त।
छोरा छ एउटा, ऊ बिचरा कता लगेर राखेको छ उसलाई। अब एउटा नानी यहाँ छ लिएर हिँड्ने, साथमा खुवाएको छ कि भोकै राखेको छ कि कता राखेको छ कि, त्यही टेन्सन मान्छ नि उहाँ बुवा पनि उसको बाबा पनि, हामीलाई नै टेन्सनै छौँ सबैजना टेन्सनै छ।
नानी चौके एउटा छोरी छ,
अनि
अन्तिम कुरा के छ दिदी सोनालाई?
सुनालाई अब हामीले देख्दा त राम्रै थियो, घरमा अब यता त्यता गरिरहन्थ्यो, हेलो आयो हामीसँग राम्रै थियो होइन।
राम्रै थियो हौ नानी, राम्रै थियो,
जब अब त्यो 3 गतेदेखि चाहिँ अब त्यसरी हिँड्दाखेरि चाहिँ अब हामीसँग कन्ट्याक्ट पनि छैन, बोल्नु पनि पाएको छैन।
राम्रै एकदम।
केही कुरा छ सोनालाई तपाईँको मनैबाट?
अब सुनार पनि यस्तो बालख नानी लिएर हिँड्नुहुन्थेन, छोडेर हिँड्नुहुन्थेन, घर यस्तो व्यवहार गरिरहने मान्छे उसले छोडेर हिँड्नु, घर छोड्नुहुन्थेन।
अन्त
जतासुकै बुढाबुढी नराम्रो एकछिन बोले पनि उसले घर छोडेर हिँड्नुहुन्थेन। गाउँलेहरू सबैजना होइन।
जेठानी आउनु अरे
अब अहिले घर कस्तो देखिन्छ हेर्नु न, हामी मान्छे बिनाको घर कस्तो अनौठो देखिरहेको छ हामी सबैले होइन।
नै छोरी मान्छेको घर त, छोरी मान्छे बिनाको घर त पुरै होइन।
छोरी मान्छे अहिले अब हामीलाई नराम्रो लागिरहेछ। ऊ भरोसा के आओस् नानी लिएर एकचोटि माफी पनि माग्छु म भनिरहेछ उसले, बुढोले पनि आए हुन्थ्यो नानी लिएर होइन।
कल्पना दाजु कहिले आउँछ?
भनेपछि एकपटक आयो भने स्वीकार्छु भनेर दलबहादुरले भनिराख्नु भएको छ।
उसले पनि भनिरहेछ मेरो सम्पत्ति लिएर गएको छ, मेरो छोरो पनि सम्पत्ति नै हो, नानीको मायाले पनि आओस्, मेरो यो आओस् भनेर उसले पनि भनिरहेछ।
नानीको
धेरै पिर हुन्छ होला यसरी श्रीमानले कमाउँदाखेरि छोरा लगेर जाँदाखेरि, सम्पत्ति लगेर श्रीमतीले घर नघाटको बनाउँदा त धेरै मन दुख्छ नेपाली युवाहरूको। दलबहादुरलाई पनि धेरै पीडा छ है, कस्तो गाह्रो हुन्छ होला है दिदी?
जहाँसम्म पीडा भइरहेछ नि, उहाँ परदेशमा हुने मान्छे अब अहिले घरमा आउँदा हेर्दाखेरि छैन, छोरो छैन, बुढी छैन, घर ताला लगाइरहेछ होइन, नराम्रो।
यशोदा के भन्छ तपाईँलाई आएर?
यशोदा बढी मम्मी आउनुहुन्न त, मम्मीलाई फोन गर्ने अब कन्ट्याक्टै छैन, बोली फोनै छैन, अब मन पोल्छ नि, रुन्छौँ नि कति हामी त बिचरा कति रुवायो अस्ति पनि आएर दिदीबहिनीसँग दुःख गरेर रोएर हामीलाई नि रुवायो
मन पोल्छ त्यति बेला दिदीको? के भन्नुभयो?
कति रुन्छ नि हामी,
सबैजना, नराम्रो लागिरहेछ हामीलाई पनि। आफ्नो गाउँको भाइ बहिनी दिदीभाइ त्यसरी हराउँथ्यो हामीलाई आफ्नै माइती गाउँको हो पनि बहिनी हो होइन।
आफ्नै गाउँको हो,
अब हामी एउटै माइती ठाउँको हो, जितपुर एकै ठाउँमा हो।
जितपुर एकै ठाउँै माइती गाउँ,
र पनि अब सदाय हिँड्दा डुल्दै डुल्दै भए पनि आउँथ्यो घरमा, छोरीहरूलाई पनि निस्किन्थ्यो उँभो। अहिले अब घरै ताला लगाइराख्यो भनेपछि हामीलाई नमजा लागिरहेको छ, नराम्रो लागिरहेको छ।
एकपटक आएर मिलिदिए हुन्थ्यो होइन, घर फर्केर आए हुन्थ्यो सोना।
एकपल्ट आएर मिलिदियो बुढोले पनि आओस् एकचोटि म स्वीकार्छु भनिरहेको छ उसले पनि, हामीसँग फोन गरेर पनि।
बुढाले पनि
अब आउट भइसक्यो।
ल दिदी है, बाँकी कुरा म तपाईँहरूको लिन्छु। ल ल, अलिकति अगाडि आइदिनु न, अलिकति अगाडि आइदिनुहोस् न। ल, बोल्न बाँकी। यशोदा आउन, दिदी आउनु न, आउनु न। को बाँकी हुनुहुन्छ अरू? बाँकी हुनुहुन्छ, आउनु न। उहाँ पनि बाँकी हुनुहुन्छ हो, आउनु न। आमा आउनु, म देखिरहेको छु, आउनु आमा, आउनु आउनु, बहिनी आउनु, अलि यता। दर्शकबिन, यति बेला हामी चाहिँ दलबहादुर बलमपाकी मगरको घरमा छौँ। यो घरमा रुवाबासी चलेको छ। छोरी रुँदै भन्छन्, भाउजू रुँदै भन्छन्, सोना एकताल फर्केर आऊ, छोरा ल्याएर आऊ, कति पैसा लगाएको छौ पैसा ल्याएर आऊ, श्रीमानसँग मिलेर बस भन्नुहुन्छ। नजिकै दिदीहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु। नमस्ते मिजोर, शुभ नाम?
कल्पना बलमपाकी।
यशोदा रुँदै घरमा बसिरहेकी छिन्, तपाईँको को पर्नुहुन्छ यशोदा?
काकी।
कुन काकी हुनुहुन्छ तपाईँ?
माइती काकी।
सोनाले त घर छोडेर जानुभयो है, छोरी रुँदै बसेकी छिन्, श्रीमान विदेशमा रुँदैछन् दलबहादुर।
हजुर।
के छ कुरा तपाईँको सोनालाई घर आउनको लागि?
अब नानी लिएर आइदिए त हुन्थ्यो, अब नानी पनि रुइरहेछ होइन।
अनि
अब यसरी हिँड्नु त हुन्थेन, मेरो पनि श्रीमान विदेशै छ होइन। अब म पनि अब त्यसरी हिँड्नु हुँदैन, ऊ पनि त्यसरी हिँड्नु त हुन्थेन सानो नानी लिएर होइन। अहिले अब कहाँ छ के छ केही थाहा पनि छैन। अब आज 10 दिन भयो, अब सधैँ पनि हिँड्नु त हिँड्थ्यो,
तर हिँड्यो, आज त 10 दिन भयो फर्केर आएन।
3 दिन 3 दिनमा हिँड्थ्यो आउँथ्यो, महिनामा 6 खेप हिँड्थ्यो होइन। तर आउँछ कि भन्ने आएन। आज ठ्याक्कै 10 दिन भयो। अब के भन्नु, अब आउनुभन्दा पनि अब आउँदैन रहेछ।
एकताल फर्केर आएर मिलेर बसिदिए हुन्थ्यो है।
मिलेर बसिदिए त हुन्थ्यो, अब मिलेर बस्नु भन्दा पनि अब खै के भन्नु र।
होइन अब नल्याउने
Thank you है, यहाँको यति नै मैले कुरा लिएँ। मैले यशोदालाई अलिकति माथि नै ल्याएँ र म बहिनीसँग कुराकानी गर्छु। नमस्ते, शुभ नाम?
हजुर नमस्ते, मेरो सिरु राई हो।
सिरुजीलाई अलिकति अगाडि नै ल्याएँ है, अलिकति यतै ल्याएँ, नानीलाई पनि यतै। आज यशोदा रुँदै घरमा एक्लै बसिरहेकी छिन्। आमाले छोरा लिएर फरार हुनुभयो, आमाले छोडेर जानुभयो है।
हजुर,
सोनाको लागि के छ तपाईँ गाउँलेको नाताले केही भन्न चाहनुहुन्छ?
गाउँलेको नाताले म चाहिँ के भन्न चाहन्छु भने बिचरा बच्चा हो, सानै छ नि त, यतिखेर त आमाको माया चाहिन्छ नि त। अब नछोडेको भए चाहिँ हुन्थ्यो, अब जानुभयो र पनि अब सानो काखे बालक भाइ छ, भाइलाई त उसले नै हुर्काएको हो नि त, बहिनीले नै। अब भए पनि कति हामीले देख्थ्यौँ, हामी छिमेकी हो, वरतिर परतिर हिँड्दा ओर्दा बाटोमा भेट पनि हुन्थ्यो, जहिले उसले बोकिराख्थ्यो क्या बाबुलाई।
ए।
अनि उसलाई कति हामीलाई त अब आमा हो, म पनि एउटा आमा हो, मलाई थाहा छ नि त कति हुन्छ, उसलाई कति रुँदै भन्थ्यो कि। अनि भाइको माया लाग्यो, भाइ पठाइदिनु, भाइ सुनेको हामीले पनि होइन। अब जे भए पनि जहाँ भए पनि कन्ट्याक्टमा आओस् होइन, अनि मिल्छ भने भाइलाई लिएर आओस्, किनकि दिदीले भाइ खोजिरहेछ, त्यही भन्न चाहन्छु।
Thank you है, यहाँलाई यति नै राखेँ। मैले यता बहिनीलाई पनि ल्याएँ अगाडि है, र मैले यशोदाको कान्छी काकीलाई अगाडि ल्याएँ, उब्रेको मान्छे पनि ल्याइदिनु न भने मैले है, अलिकति बहिनीलाई मैले यता नै ल्याएँ। शुभ नाम तपाईँको?
मेरो निर्मला मगर।
आज यशोदा रुँदै बसेकी छिन् घरमा, अलिकति यशोदालाई अगाडि ल्याएँ। आमाले काखको छोरा, 4 वर्षको छोरा लिएर फरार भइन्। श्रीमान दुबईमा रुँदैछन्, दलबहादुर रुँदै बसिरहेका छन्। सोनाको लागि केही छ तपाईँको कुरा?
अब सोनाले यसरी चाहिँ सानो नानीलाई चाहिँ लिएर नहिँड्नु पर्थ्यो, घरमै राख्नु पर्थ्यो होइन। अब मजाले नै गरेर मामाले पठाइदिनु भइरहेको थियो पैसा महिनैपछि। अब जति भए पनि महिनैपछि पठाइदिइरहनु भएको थियो। अनि उसलाई सुख नै थियो, अब खेतालाहरू पनि त्यस्तो हिँड्नु पर्थेन। अब त्यो घरमै बस्थ्यो, बाख्रा साख्रा एक दुईवटा थियो, त्यो एउटा सुँगुरहरू त्यस्तै हो। त्यसले चाहिँ नछोड्नु चाहिँ पर्थ्यो।
सुखमै रहेर सुखले मातिएर सोनाले घर छोडिन्।
हजुर।
तपाईँहरूको विचारमा?
हजुर, त्यही।
एकताल घर फर्केर छोरी सम्झेर श्रीमान सम्झेर घर फर्केर मिलेर बसिदिए धेरै राम्रो हुन्थ्यो होला है।
हजुर, धेरै राम्रो हुन्थ्यो नि। अब सानो नानी छ उसँग पनि होइन, अब कहाँ छ कन्ट्याक्टमा फोन पनि छैन भन्दै हुनुहुन्थ्यो। अनि अब आएर मिलेर बसिदिएर खाइदिए त राम्रै हुन्थ्यो अब।
ल thank you है, यहाँलाई मैले यति राखेँ।